इतिहासको पहिलो पुस्तक अध्याय 12। योद्धाहरू दाउदसँग लागेका। किसका छोरा साउलको सामुन्ने दाउदलाई आउन मनाही हुँदा सिकलगमा यी निम्न लेखिएका मानिसहरू तिनीसँग मिल्न आए। यिनीहरू युद्धमा वीर वीर लडाकु मानिसहरूमध्ये गनिएका थिए। यिनीहरू धनुर्धारी थिए र दाहिने वा देब्रे हातले भुइँयत्रो चलाउन अथवा काँड हान्न सक्थे। यिनीहरू बेन्यामिनको कुलका साउलका कुटुम्बहरू थिए। तिनीहरूका प्रधान अहिएजेर र योआस, जो गिबिया सेमाहका छोराहरू थिए। अज्मावेतका छोराहरू यजिएल र पलेत, बराकाह, अनातोती यहू, गिबोनी इस्मायाह, जो ती 30 मध्येका एक वीर र तिनीहरूका प्रधान थिए। यर्मिया, यहासेल, योहानान र गदेराती योजाबाद, एलुजै, यरीमोत, पाल्याह, समर्याह, हारूपी, सपत्याह, एल्काना, इस्याह, अजरेल, कोरहवंशी योएजेर र यासोबाम। गदोरका यरोहामका छोराहरू योएलह र जबदियाह थिए। गादका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाउदसँग मिल्न आए। तिनीहरू वीर वीर मानिसहरू र युद्धको निम्ति तयार भएकाहरू थिए, जसले ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंह झैँ भयानक र पहाडहरूमा चाहिँ हरिण झैँ तेजिला थिए। एसेर तिनीहरूका प्रधान थिए। दोस्रा ओबदिया, तेस्रा एलिआब, चौथा मिसमन्ना, पाँचौं यर्मिया, छैठौं अत्तै, सातौं एलिएल, आठौं योहानन, नौौं एल्जाबाद, दसौं यर्मिया र 11औं मकबन्ने थिए। यी गादीहरू सेनाका सेनापतिहरू थिए। तिनीहरू मध्येका सबैभन्दा साना 100को दाँजो गर्न सक्ने र सबैभन्दा ठूला चाहिँ 1000को दाँजो गर्न सक्ने थिए। यिनीहरू तिनै मानिसहरू थिए जसले पहिलो महिनामा जब यर्दन नदी त्यसका सबै किनारसम्म बढेर भरिएको थियो, तब यर्दन तरेर त्यसका पूर्व र पश्चिमका बेसीहरूमा बस्ने सबै मानिसहरूलाई भगाएर धपाए। बेन्यामिन र यहुदाका कुनै कुनै मानिसहरू पनि गढीमा दाउद कहाँ आए। दाउद तिनीहरूलाई भेट्न बाहिर निस्केर भने, यदि तिमीहरू मलाई सहायता गर्न शान्तिमा आएका हौ भने मतर्फ लाग र म तिमीहरूलाई स्वागत गर्नेछु। तर यदि म कुनै हत्याको दोषी नहुँदै पनि तिमीहरू धोखाबाजी गरेर मलाई मेरा शत्रुहरूका हातमा दिन आएका हौ भने हाम्रा पुर्खाहरूका परमेश्वरले यो हेरेर न्याय गरून्। त्यसै बेलामा ती 30 जना मध्येका प्रधान अमासैलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने, हे दाउद, हामी तपाईँतर्फ छौँ। हे इसैका छोरा, हामी तपाईँका साथ छौँ। तपाईँलाई सफलता, सफलता र तपाईँका सहायकहरूलाई सफलता, किनभने तपाईँका परमेश्वर नै तपाईँका सहायक हुनुहुन्छ। यसै कारण दाउदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए। जब दाउद साउलको विरुद्ध पलिस्तीहरूसँग लागेर लड्नलाई गए, तब मनस्सेका कुनै कुनै मानिसहरू दाउदतर्फ लागे। यद्यपि वास्तवमा तिनी पलिस्तीहरूतर्फ लागेर लडाई त गरेनन्, किनभने पलिस्तीहरूका शासकहरूले आपसमा यस्तो सल्लाह गरेर तिनलाई फर्काइदिए, तिनले त आफ्ना मालिक साउलको निम्ति हामीलाई त्याग्नेछन् र यसले गर्दा हामीहरूले आफ्ना प्राण गुमाउनु पर्नेछ। दाउद सिकलगमा हुँदा तिनीतर्फ लागेर आउने मनस्सेका मानिसहरू यिनै थिए: अदनाह, योजाबाद, एदिएल, मिखाएल, योजाबाद, एलिहू र सिल्लतै। यिनीहरू मनस्सेका हरेक एक एक हजारका सेनानीहरू थिए। यिनीहरूले नै लुटपिट गर्नेहरूका विरुद्धमा वीरतासँग दाउदका साथ दिए, किनभने तिनीहरू सबै असल योद्धा थिए र तिनीहरू दाउदको फौजमा सेनापति थिए। दाउदले एउटा ठूलो सेना तयार नगरुन्जेल मानिसहरू दिनदिनै तिनलाई सहायता गर्न आए। अरूहरू हेब्रोनमा दाउदसँग मिल्न आएका। परमप्रभुले भन्नुभए बमोजिम साउलको राज्याधिकार दाउदलाई दिन हेब्रोनमा हतियारले सुसज्जित भएर दाउदसँग मिल्न आएका दलहरूका संख्या यही हुन्। यहुदाका ढाल बोकेर भाला चलाउने 6800 लडाकु मानिसहरू, सिमियोनका लडाई गर्न सक्ने 7100 योद्धाहरू, लेवीका 4600, ती बाहेक हारूनको घरानाका मुखिया यहोयादाको साथमा 3700 मानिसहरू थिए अनि एक वीर योद्धा सादोकको साथमा आफ्नै परिवारका 22 अधिकृतहरू थिए। साउलका कुटुम्ब बेन्यामिनका 3000, तिनीहरू मध्येका धेरैजसो त्यस बेलासम्म साउलको घरानाका भक्त भइबसेका थिए। एफ्राइमका 20,800 लडाकु मानिसहरू जो आफ्ना गोत्रमा प्रसिद्ध थिए। मनस्सेका आधा कुलका 18,000, दाउदलाई राजा बनाउन यिनीहरू नै चुनिएका थिए। इसाखारका जुन कुलका मानिसहरू इसरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीन मुनि भएका तिनीहरूका कुटुम्बहरू। जबुलुनका लडाईँको निम्ति तयार भएका सब किसिमका हतियार प्रयोग गर्न सक्ने अनुभवी, साहसी र एकोहोरा 50,000 योद्धाहरू। नप्तालीका 1000 अधिकृतहरू अनि ढाल र भाला बोक्ने 37,000 मानिसहरू। दानका लडाईँको निम्ति तयार भएका 28,600 मानिसहरू। आसेरका लडाईँको निम्ति तयार भएका अनुभवी 40,000 योद्धाहरू। रुबेन, गाद र यर्दनको पूर्वपट्टिका मनस्सेको आधा कुलका सबै किसिमका हतियारले सुसज्जित भएका 1,20,000 मानिसहरू। यी सबै योद्धाहरू लडाईँको निम्ति सुसज्जित मानिसहरू सारा इसरायलमाथि दाउदलाई राजा तुल्याउन दृढ संकल्प गरेर हेब्रोनमा आए। बाँकी इसरायलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। तिनीहरू त्यहाँ खाँदै र पिउँदै 3 दिनसम्म दाउदसँग बिताए, किनभने तिनीहरूका कुटुम्बहरूले तिनीहरूका निम्ति खानपानको बन्दोबस्त गरेका थिए। तिनीहरूका चारैतिरका छिमेकीहरूले इसाखार, जबुलुन र नप्तालीसम्म टाढाबाट गधा, ऊँट, खच्चड र गोरुहरूमा खानेकुरा ल्याए। पिठो, नेभाराका डल्ला, किसमिसका झुप्पा, दाखमद्य, तेल, गाई गोरुहरू, भेडाहरू धेरै संख्यामा थिए, किनभने इसरायल आनन्दले भरिएको थियो।